The bell icon on the YouTube app and never miss another update.
प्रियहरू, सदा जस्तै तपाईको बीचमा भिडियोहरू, विभिन्न भिडियोहरू ल्याउने क्रम सँगसँगै आज म फेरि एउटा नयाँ भिडियो लिएर आएको छु र मलाई आशा छ तपाई जो देशभित्र हुनुहुन्छ, देश बाहिर हुनुहुन्छ, कामको सिलसिलामा, पढाइको सिलसिलामा र विभिन्न कारणले जो देशमा विदेशमा बसिरहनु भएको छ, म यो कुरा पक्का गरिकन भन्न सक्छु कि आजको यो मेसेजले हरेकको जीवनलाई परिवर्तन गर्नेछ। प्रियहरू, कहिले सोच्नु भएको छ कस्तो मानिस आशिषित हुन्छ, कस्तो मानिसले जीवनमा आशिष पाउँछ र कस्तो मानिसले जीवनमा सफलता पाउँछ? अझै भनौँ भने कस्तो व्यक्तिको भविष्य उज्जवल हुन्छ? अझै भन्नुपर्दा कस्तो व्यक्तिहरू भविष्यमा गएर धेरै रेपुटेड हुन्छन् अनि धेरै प्रख्यात हुन्छन् र राम्रो पोजिसनमा कस्तो व्यक्ति पुग्न सक्छ? आज म यसको विषयमा तपाईलाई के कुराहरू बताउन चाहन्छु। भजन सङ्ग्रहको पुस्तक 1:1-3 सम्म म तपाईलाई आज बाँड्न चाहन्छु। भजन सङ्ग्रहको पुस्तकबाट 1:1-3 पदसम्म यसरी लेखिएको छ, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँको व्यवस्था मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तो हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। प्रियहरू, यो धन्य भन्ने शब्दलाई अंग्रेजीको ब्लेसेड भन्ने शब्दसँग हामी तुलनात्मक अध्ययन गर्न सक्छौँ। यो धन्य भन्ने शब्द चाहिँ अंग्रेजीको ब्लेसेड भन्ने शब्द हो अनि यो ब्लेसेड भन्ने शब्दले तिमी आशिषित छौ, तिमी आशिषित हौ र तिमी आशिषित हुन सक्छौ भन्ने अर्थ लाग्छ। आशिषित अथवा आशिष भन्ने अर्थ लाग्छ। अनि कस्तो व्यक्ति चाहिँ आशिषित हुन्छ, कस्तो व्यक्ति भविष्यमा आशिषित बन्छ, कस्तो व्यक्तिको पोजिसन कहिले पनि टल्दैन, कस्तो व्यक्ति स्थिर रहन्छ, अटल रहन्छ, इन्फ्लुएन्स प्रभावकारी रहन्छ र जीवनमा धेरै मानिसहरूको साथ उसँग हुन्छ। कहिले सोच्नु भएको छ? धेरै मानिसहरू जीवनमा आशिष पाउन चाहन्छन्। धेरै मानिसहरू आफ्नो धन सम्पत्ति, मान, इज्जत, प्रतिष्ठा अनि पढाइ, बौद्धिक क्षमता, बुद्धिको क्षमता, सबै क्षमताहरू बढ्दै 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 गएको चाहन्छन्। अझै भन्नुपर्दा धेरै मानिसहरू फलवन्त जीवन जिउन चाहन्छन्, धेरै मानिसहरू बेस्ट लाइफ जिउन चाहन्छन्। धेरै मानिसहरूको एउटा सोच हुन्छ कि मानिसहरूको लागि म केही गर्न सकौँ, केही बन्न सकौँ र उनीहरूलाई केही प्रभावको जीवन मैले जीवन जिउन सकौँ। म यो फलवन्तको जीवन जिउन चाहन्छु, फलवन्तको जीवनमा रहिरहन चाहन्छु र आशिषित जीवन जिइरहन चाहन्छु भन्नु खोज्नु यो नराम्रो कुरो होइन, यो असल कुरा हो। इच्छा सही छ। जो कोहीलाई पनि सफल हुनु मन लाग्छ, जो कसैको पनि राम्रो साथी होस् भनेर सोच आउँछ, जसलाई पनि मेरो जीवनमा सफलता, उन्नति, प्रगति होस् भन्ने चाहन्छ र सबैजनाले एउटा कुरा सोच्छन् कि जीवनमा जिइसकेपछि म पनि कसैको लागि आशिष बन्न सकौँ, म कसैको लागि आशिषको स्रोत बन्न सकौँ, म कसैको लागि खुसीको स्रोत बन्न सकौँ, म कसैको लागि जीवनदाता बन्न सकौँ, म कसैको लागि मेरो जीवनबाट केही न केही दिएर कसैको ऋणी बन्न सकौँ। यो सबैजना लाग्छ। आम आवाज हो, आम विचार हो, आम भावना हो कि जो कोहीलाई पनि अरूको लागि राम्रो बन्न मन लाग्छ। अनि कति मिडियामा, सोसियल मिडियाहरूमा, टेलिभिजनमा अनि समाचारहरूमा कोही व्यक्तिलाई कुनै सोसियल मिडियाले माथि टप लेभलमा पुर्यायो भने वाउ, त्यो व्यक्ति जस्तो म पनि हुन पाएँ, त्यो व्यक्ति जस्तो मैले पनि जीवन जिउन पाएँ, वाउ भन्ने प्रकारको एउटा जिज्ञासा, सोच, चाहना हुन्छ। तर प्रियहरू, मार्क जुकरबर्ग एकैचोटि पपुलर भएको होइन। उसले कैयौँ रात नसुतिकन आफ्नो जीवनमा कडा परिश्रम गरेको छ, कैयौँ फ्रस्ट्रेसन उसको जीवनमा आएको छ, कैयौँ एन्जाइटी उसको जीवनमा आएको छ, कैयौँ प्रकारका विचारहरू उसको जीवनमा आएको थियो प्रियहरू। र सबै विचारहरूलाई उसले पछ्याउँदै उसको गोलमा, उसको टार्गेटमा उसले अपनाउनु पर्ने कुराहरू अपनाउन नछोडिकन कन्टिन्युअसली उसको जीवनलाई, परिश्रमलाई उसले आफ्नो जीवनमा एउटा असल लौरोको रूपमा अनि त्यस पछाडि गएर एउटा डरलाग्दो एउटा मायाको आडको रूपमा प्रयत्न गर्दै गरेको कारणले गर्दाखेरि मार्क जुकरबर्ग आज वर्ल्डमा फेमस छ। त्यसको साथसाथै प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, रतन टाटा, टाटा कम्पनी अहिले वर्ल्डमा धेरै फेमस छ। टाटा कम्पनीको ओनर चाहिँ रतन टाटा हो। रतन टाटाको जीवनमा पनि धेरै फ्रस्ट्रेसन आएको थियो, धेरै ठुलो गाह्रो परिस्थिति आएको थियो। अनि कुनै समय यस्तो समय थियो कि उसले आफ्नो टाटा कम्पनी फोर्ड कम्पनीलाई बेच्न चाहन्थ्यो, तर उसले बेचेन, तर उसले चाहेको जस्तो उसले गरेन। उसले जे कुरा समाउनु पर्थ्यो, जे कुरा उसले अपनाउनु पर्थ्यो, त्यो कुरा अपनाइ नै रह्यो। त्यो पोजिटिभ कुरालाई उसले आफ्नो जीवनमा लागू गरि नै रह्यो र आज टाटा कम्पनी पनि धेरै फेमस भएको छ। फेरि म बताउन चाहन्छु तपाईँलाई, रिलायन्स कम्पनीको ओनर, रिलायन्स कम्पनी अहिले इन्डियामा सबैभन्दा फेमस कम्पनी हो। रिलायन्सले धेरैवटा यस्ता क्षेत्रहरूमा काम गरेको छ, टेक्नोलोजीको क्षेत्रमा र विभिन्न क्षेत्रहरूमा काम गरेको छ। रिलायन्स कम्पनीको मालिक मुकेश अम्बानी पनि अहिले हामीले एकैचोटि हेरेको मुकेश अम्बानी होइन। जीवनमा धेरै सङ्घर्ष थियो, धेरै गाह्रो परिस्थिति थियो। उसले जे छोड्नु पर्थ्यो त्यो छोड्यो, जे समात्नु पर्ने कुरा थियो त्यो समात्यो। त्यसै कारणले गर्दा आज मुकेश अम्बानी फेमस छन्। त्यसको साथसाथै एप्पल कम्पनीको ओनर स्टिभ जब्स, उसले पनि जीवनमा धेरैवटा यस्तो च्यालेन्जेसहरूलाई फेस गरेको थियो। प्रियहरू, कतिपल्ट उसले आफ्नो कम्पनीबाट निस्किने प्रयत्न गर्यो, उसलाई निकालियो पनि, ऊ रिजेक्टेड भयो, तर उसले जे गर्नुपर्ने कुरो गर्यो, जे छोड्नुपर्ने कुरो छोड्यो, जुन समात्नुपर्ने कुरोले समात्यो, छोड्नुपर्ने कुरो छोड्यो। अनि त्यसै कारणले गर्दाखेरि आज एप्पल कम्पनी सारा संसारभरि पपुलर भएको छ। म तपाईँलाई बताउन चाहन्छु, मानिस एकैचोटि आशिषित हुन सक्दैन। मानिस सुत्छ, भोलि बिहान उठ्ने बित्तिकै धनी भएर निस्किन्छ। मानिस दुःखमा सुत्छ, भोलिपल्ट फेमस भएर उठ्छ। मानिस चाहिँ थोत्रो कुरामा सुत्छ, भोलिपल्ट चाहिँ पपुलर भएर निस्किन्छ। होइन, हिजो तपाईँले जे रोप्नुभयो आज तपाईँले त्यसकै कटनी गर्नुहुन्छ। आज म जे रोप्छु भोलि म त्यसकै कटनी गर्छु। इन्स्ट्यान्ट नुडल जस्तो तुरुन्तै 2 PM noodles जस्तो ठ्याक्कै 2 मिनटमै नुडल्स पाक्ने जस्तो ऱ्यापिडली रातारात मानिसको जीवन परिवर्तन हुँदैन, रातारात मानिसहरू आशिषित हुँदैन। आशिषित हुनको लागि म तपाईँलाई बाइबलीय रहस्य बताउन चाहन्छु। बिब्लिकल मिस्ट्री यहाँ छ। यो रहस्यले तपाईँको जीवनमा आशिषित हुनको लागि धेरै टेवा पुर्याउनेछ। आशिषित व्यक्ति बनाउनको लागि बाइबलले तीनवटा कुराहरू हामीलाई बताउँछ। पहिलो कुरो चाहिँ आशिषित मानिसले, जो व्यक्ति आशिषित बन्न चाहन्छ, जो व्यक्ति प्रभावकारी बन्न चाहन्छ, जो व्यक्ति भविष्यमा धेरै मानिसलाई प्रभाव पार्ने व्यक्ति बन्न चाहन्छ, उसले दुष्टहरूको सल्लाह त्याग्छ। धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन। उसले दुष्टहरूको सल्लाह त्याग्छ, हिँड्दैन ऊ। तपाईँलाई थाहा छ, बजारतिर धेरै यस्ता दुष्टहरू छन् जसले दुष्ट्याइको सल्लाह दिन्छन्, जसले अरूलाई सिद्ध्याउने, अरूलाई बर्बाद पार्ने, खतम बनाउने, नपढाउने अनि अरूलाई सहायता नगर्ने विभिन्न प्रकारको सल्लाहहरू दिन्छन्। दुष्टबाट आएको सल्लाह त्याग्ने व्यक्ति। र दोस्रो कुरो चाहिँ पापीहरूको मार्गमा खडा नहुने व्यक्ति। पहिलो दुष्टहरूको सल्लाहमा नहिँड्ने, दोस्रो पापीहरूको मार्गमा खडा नहुने, अनि तेस्रो चाहिँ गिल्ला गर्नेहरूको सङ्गतमा नबस्ने व्यक्ति। म बताउन चाहन्छु, पहिलो दुष्टहरूको सल्लाहमा नहिँड्ने, दोस्रो पापीहरूको मार्गमा खडा नहुने, तेस्रो गिल्ला गर्नेहरूको सङ्गतमा नबस्ने व्यक्ति। यहाँ लेखिएको छ, अरूलाई फेसबुकबाट गिल्ला गर्ने, अरूलाई फेसबुकबाट दोस्याउने, इन्स्टाग्रामबाट दोस्याउने, युट्युबबाट दोस्याउने, पत्र पत्रिकाबाट दोस्याउने, अरूलाई क्रिटिसाइज गर्ने, अनि लामो समय क्याफेमा बसेर धेरै पैसा खर्च गरेर अरूको बारेमा ब्याकबाइटिङ गरिरहने, अरूलाई कुरा काटिरहने, अरूको खेदो गरिरहने, अरूलाई विभिन्न प्रकारले टर्चर दिइरहने व्यक्तिहरू आशिषित बन्न सक्दैन। अनि मार्ग नै पापीहरूको छ भने, मार्ग पापीहरूको मार्गमा खडा ऊ हुन्छ भने त्यहाँ झन् आशिषित बन्ने त चान्सै छैन। तर यहाँनिर लेखिएको छ दुईटा कुरा, जो परमप्रभुको व्यवस्थामा खुसी रहन्छ र दिनरात उहाँको व्यवस्था मनन रहन्छ। तीनटा कुरा छोड्ने, दुईटा कुरा समात्ने। परमप्रभुको व्यवस्थामा खुसी रहने, परमेश्वरको वचनमा खुसी रहने, परमेश्वरले जे भन्नुहुन्छ त्यसलाई स्वीकार गर्ने हृदयदेखि। अनि दोस्रो कुरो चाहिँ परमप्रभुको व्यवस्था मनन गर्ने। प्रियहरू, मैले तपाईँलाई बताएँ, तीनटा कुरा छोड्ने र दुईटा कुरा समात्ने मान्छे त्यत्तिकै मानिस आशिषित हुँदैन रहेछ, त्यत्तिकै मानिसहरू टप लेभलमा पुग्दैन। जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन, जो गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परमप्रभुको व्यवस्थामा खुसी रहन्छ, परमेश्वरको वचनमा खुसी रहन्छ, परमेश्वरको आवाजमा खुसी रहन्छ, रेभेलेसनमा खुसी रहन्छ, फेलोसिपमा खुसी रहन्छ, अरूलाई उत्साह दिने कुरामा खुसी रहन्छ र दिनरात उहाँको व्यवस्था मनन गर्छ। बाइबलमा सबैभन्दा पहिलोपल्ट लेखेको भजन सङ्ग्रह 90 हो र सबैभन्दा अन्तिम भजन सङ्ग्रह 126 हो। तर भजन सङ्ग्रह 1 किन यहाँ राखियो? किनकि यो इम्पोर्टेन्ट छ, यो महत्त्व छ, यसले विशेष अर्थ राख्छ, यसले मानिसको जीवनसँग सम्बन्ध राख्छ, यसले मानिसको भविष्यसँग सम्बन्ध राख्छ, यसले मानिसको फलवन्त जीवनसँग सम्बन्ध राख्छ। यो भजन सङ्ग्रह आशिषित जीवनसँग सम्बन्ध राख्छ। अनि म तपाईँलाई बताउन चाहन्छु, अघि नै पनि मैले बताएँ, तपाईँ आशिषित बन्न चाहनुहुन्छ, प्रभावकारी बन्न चाहनुहुन्छ भने तीनटा कुरा छोड्नुहोस्, दुईटा कुरा समात्नुहोस्। त्यसपछि मात्रै प्रियहरू, त्यसपछि मात्रै हामी तीनतिर आउन सक्छौँ। तीनमा लेखिएको छ, त्यो खोलाको किनारमा रोपेको बोट जस्तो हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। धेरै मानिसहरूको जीवन, धेरै मानिसहरूको सोच खोलाको किनारमा रोपेको बोट जस्तो हरियो छैन, ख्याङ्ग्राङ्ग परेको, सुकिसकेको, आशाहीन रुखहरू, आशाहीन छहारीहरू, आशाहीन रुखहरू छ। किन थाहा छ? त्यो रुखको सम्बन्ध चाहिँ हुनुपर्ने ठाउँमा भएको छैन। म तपाईँलाई यो भिडियो मार्फत बिन्ती गर्दछु, तपाईँ आशिषित बन्न चाहनुहुन्छ भने, फलवन्त जीवन जिउन चाहनुहुन्छ भने ठिक समयमा, it means right टाइममा, भनेको मतलब बाइबलले भनेअनुसार आफ्नो ऋतुमा फल फलाउन चाहनुहुन्छ भने त्यो व्यक्तिले आफ्नो ऋतुमा फल दिन्छ भनेर यहाँ लेखेको छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तो हुन्छ भनेर यहाँ लेखेको छ। खोलाको किनारमा रोपिएको बोट चाहिँ हरियो हुन्छ, उसका पात हरियो हुन्छन्। अनि त्यो रुख मात्रै हरियो हुँदैन, पात मात्रै हरियो हुँदैन, त्यो सधैँभरि हरियो हुन्छ। एउटा सिजनमा मात्रै हरियो हुँदैन प्रियहरू, त्यो एभर लास्टिङ ग्रिन क्या, त्यो सिजनमा मात्रै हरियो हुँदैन, त्यो सधैँभरि बाह्रै मास, बाह्रै महिना, हरेक हप्ता, हरेक दिन, हरेक रात त्यो हरियो हुन्छ। हरियो हुनुको एउटै मात्रै कारण चाहिँ उसको सम्बन्ध जहाँ गाँसिनुपर्ने, जुन मुहानमा गाँसिनुपर्ने, जुन स्रोतमा गाँसिनुपर्ने, जुन खोलामा गाँसिनुपर्ने, त्यहाँ गाँसिएको छ, जोडिएको छ। एट the same way तपाईँ पनि एउटा सिजनमा मात्रै होइन, एउटा दिनमा मात्रै होइन, एउटा महिनामा मात्रै होइन, अर्को महिनामा सधैँभरि, सबैको लागि, सधैँभरिको लागि ब्लेसेड जीवन जिउन चाहनुहुन्छ भने तीनटा कुरा छोड्नुहोस्, दुईटा कुरा समात्नुहोस्, अनि धेरै मानिसको लागि तपाईँ जिउँदो स्रोत बन्न सक्नुहुन्छ। God bless you.